जनके, ओइ जनके।
के भो? किन आत्तिएको?
त्यो सन्जय थियो नि, त्यसले आफ्नो बहिनीलाई कुटेर मारेछ नि।
हाँ, के भन्छ?
हो के, छिटो हिँड।
होइन, यो कलियुगमा के के हुन्छ? ओइ, छिटो हिँड। ओइ, तँ किन हाँसेको? तैँले झुटो बोलेको हो? ओइ, यस्तो कुरामा ठट्टा नगर है।
तँलाई थाहा छैन, आज अप्रिल फुल हो के? ढाँट्ने दिन मुला।
मुला, अरू कुरामा ढाँट क्या, यस्तो कुरामा होइन। तँ जिउँदै मान्छेलाई मार्छस्?
ए मुला, केही नि हुँदैन के।
सुन मुला, यदि यो कुरा त्यो दाजु बहिनीले थाहा पायो भने तेरो काल बनाउँछ, बुझिस्?
मुला, म तेरो जिग्री साथी हो। यदि म मरेको कुरा कसैले गर्यो भने तँ के गर्छस् भन त?
के? त्यसको त म मुखसुख फुटाइदिन्छु।
यदि म आफूले भने भने?
थुक्क पागल, तँ मरिसकेको हुन्छस् अनि मलाई कसरी भन्छस् त?
मुला, मेरो आत्मा आउँछ नि।
अनि मलाई पनि मार्छु भन् न भूत भएर।
ओइ, छिटो छिटो। ल ल, अहिले देख्न पाइँदैन।
कहाँ हिँडेको बुनु? तिमीहरू कहाँ दौडेको?
त्यहाँ पर एकजना मान्छे भिरबाट लडेर मरेको छ रे, त्यही हेर्न हिँडेको।
अँ, को मरो?
ए, आज अर्को कुरा नपत्याए के, आज ढाँट्ने दिन।
चुप, सबजना तँ जस्तो झुट बोल्छ र?
होइन, दाइले के बोलेको क्या?
खै, यो दाइ पागल भए जस्तो छ। जाउँ।
होइन, आज के भइरहेछ? ओ बहिनी, तिमीहरू कहाँ हिँडेको? ओ बहिनी।
सानो, तिमीले मरेको मान्छेलाई हेर्नु है? हस्, म त परै बसेर हेर्छु।
होइन, के भइरहेछ? यिनीहरूले मैले बोलाएको पनि सुन्दैन त।
जा न, को मरेको छ हेरेर आइज।
मुला, तँ पनि हिँड्न।
होइन, म चाहिँ किन जानु, तै नै जा न।
बिचरा कसरी मरेछ है?
यो दाइ त बाख्रा चराउन पो आएको थियो त, यही माथि भिरबाट झरेर मरेछ है।
दाने, ओइ दाने, ओइ दाने, दाने। बहिनी, अहिले तिमीले यसले मसँग गफ गरेको देखिरहेको थियौ होइन? तिमीले पनि देखिरहेको थियौ होइन? किन तिमीहरू केही नबोलेको? मैले बोलेको सुन्ने छैन कि क्या हो?
अरे, यहाँ फेरि को मरेछ? उहाँ बाटोमा नि एउटा मान्छे मरिरहेको थियो।
हँ, को मरेछ? जाउँ त हेर्नलाई।
हैट, सबै गाउँलेलाई बोलाउनु पर्छ।
जनके, यहाँ मेरो लास छ, त्यहाँ पर तेरो लास छ, त्यही भएर तेरो कुरा कसैले नसुनेको।
दाने, यहाँ के भइरहेछ यार?
तँ मलाई गलत नठान यार, तँ मेरो मिल्ने साथी हो, त्यही भएर मैले तँलाई सँगै राख्नु खोजेको।
अबै, यो जनक दाइ त अघि हामीसँग बोलिरहेको थियो होइन?
अँ है, अघि एक्लै बडबडाइराखेको थियो।
अँ, के? अघि हामी आउँदा त यहाँ कोही पनि थिएन नि त।
मान्छे त पहिल्यै मरिसकेको रहेछ, तिमीहरूले त भूतसँग बोलेको।